सम्पूर्ण साथीहरूमा नमस्ते। आज मैले सङ्गठित संस्था कार्तिक 15 गते हुन गइरहेको प्रिटेस्ट इक्जाममा गणित म्याथ खण्डबाट 5वटा क्वेसन 2 नम्बरको दरले 10 नम्बरको आउने हुँदाखेरि यसले पास हुनमा धेरै हेल्प गर्ने भएकाले आज मैले म्याथ सङ्गठित संस्थाको जुन सिलेबसमा म्याथ रहेको छ, मैले त्यही सिलेबस अनुसार हजुरहरूलाई प्र्याक्टिस गर्नेछु। आशा छ हजुरहरूलाई यस भिडियोबाट केही न केही लाभ मिल्नेछ। त्यसै गरी सङ्गठित संस्थामा हामीले अहिले पढ्नुपर्ने विषय भनेको युनिटरी मेथड भनेको एकिक नियम, अनि पर्सेन्टेज प्रतिशत, प्रोफिट एन्ड लस नाफा नोक्सानका कुराहरू, अनि सिम्पल एन्ड इन्ट्रेस्ट साधारण ब्याज, इन्ट्रेस्ट ब्याज चक्रीय ब्याजका कुराहरू, त्यसै गरी ट्याक्स कमिसन करहरूका कुराहरू, त्यसै गरी एभरेज मिन अथवा मध्यक औसतका कुराहरू र सम्भाव्यता प्रोबाबिलिटी र फ्र्याक्सन एन्ड डेसिमल भिन्न र दशमलव भन्ने यी च्याप्टरहरूदेखि 5वटा क्वेसन सोधिने हुँदाखेरि त्यस्तो धेरै कठिन प्रश्न हुँदैनन्, तर पनि हामी केही यस्ता महत्त्वपूर्ण क्वेसनहरू गर्नेछौँ जस अनुसार यिनै क्वेसन इक्जाममा नपरे तापनि यस्तै मोडलका क्वेसनहरू इक्जाममा आउने भएकाले हजुरहरूलाई यस भिडियो लाभदायक हुनेछ भन्ने आशा गर्दछु। र हाम्रो यस अनलाइन ब्याङ्किङ तयारी युट्युब च्यानलमा तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला, ताकि तपाईहरू सामु म यस्तो नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। र आज ढिला नगरी सुरु गर्न चाहन्छु। पर्सेन्टेज नाफा प्रतिशतबाट म सुरु गर्न गइरहेको छु र पर्सेन्टेजबाट आज मैले 20वटा क्वेसन लिएर आएको छु। र म एकदम यी क्वेसनलाई एकदम बिस्तारै र एकदम गहिराइमा सबैले बुझ्ने गरेर म प्र्याक्टिस गर्न गइरहेको छु। र कसै कसै अब कुनै क्वेसन अनुसार म दुवै तरिकाबाट अथवा जति तरिका हुन्छ म्याथमा जसरी बुझिन्छ म बुझाउने प्रयत्न गर्नेछु। र क्वेसन नम्बर 1बाट सुरु गरौँ। 600को 50%को 50%को फेरि 50% कति हुन्छ भनेर क्वेसन सोधेको छ। क्वेसन हामीले 2-3 पटक पढ्नुपर्छ अनि त्यसै गरी हामीलाई क्वेसनहरू नपढेर एन्सरमा हेरेर सिधै हामीले एन्सर गर्न लाग्यो भने हामीहरूको बिग्रिने सम्भावना हुन्छ। त्यसैले हामी क्वेसन राम्रोसँग पढ्नुपर्छ। 600को 50%को 50%को 50% कति हुन्छ भनेर हामीलाई सोधेको छ र हामी यसलाई एकदम बिस्तारै गर्नेछौँ र यसरी सुरु हुन्छ। हामी टक्क यसमा धेरै भाषा मिलाउनु पर्दैन। सोलुसन लेख्ने, सोलुसन here यति मात्रै लेखिहाल्ने, अरू केही नलेख्ने। यस्तो गर्ने सिधै 600 into 50 into 50 into 50 upon 100 into यो फेरि 100 फेरि 100। 600को 50 हामीले प्रतिशत हटाउनलाई 100ले डिभाइड गरेको, यसलाई पनि त्यस्तै सेम कन्डिसन। यो पहिलो तरिका हो है। अनि ल मैले यहाँनिर 2 0 1 2 0 1 2 0 काटेँ, फेरि यसको 2 0 यसको 1 यसको 2 0 काटेँ, फेरि यसको 1 0 यसको 1 0 काटेँ। अब यहाँ कति रह्यो? 6 6 पन्जे 30 30, अनि फेरि यहाँ कति रह्यो? अनि 5 25 25, 25 पन्जे 125, 125, 125 इन्टु 6 गर्ने, 6 पन्जे 30को 0, हात लाग्यो 3, अनि 6 दुना 12, 13 14 15को 5, हात लाग्यो 1, 6 एका 6 1 7, 750 आयो है। अनि त्यसै गरी यो 750 आयो है, यो 750। अनि कति आयो?
750 डिभाइड बाई यहाँ तल 10 बचेको छ है, 10, अनि 1 0 0 काटिदिने बराबर 75। हेर्नुहोस् एन्सर मिल्यो 75। केही कन्फ्युज छ? 600 को 50 बाई 100 इन्टु 50 बाई 100 इन्टु 50 बाई 100 गर्ने, अनि हामीले जति जिरो छ सब जिरो काट्दै गयौँ, बचेकोलाई मल्टिप्लाई गऱ्यौँ। 5 25 25, 25 पन्जे 125, 125 छक्का 750, अनि 750 यहाँ तल 10 थियो नि, 750 डिभाइडेड बाई 10 गर्दाखेरि 75। कुनैमा बुझ्यो कि बुझेन? फेरि गरौँ, अर्को तरिका पनि छ। यसलाई हामीहरू जसरी नै गर्न सक्छौँ। 6 पन्जे 30, 30 3 पन्जे यसरी हामी जसरी नै आफ्नो हिसाबले गर्न सक्छौँ। 6 पन्जे 30 अनि 3 150, 150 पन्जे 750 भागा 10 गर्दाखेरि नै आउँछ, यसरी नै आउँछ। र यो तरिका यसरी नै हामी बिस्तारै गर्दै गइरहेका छौँ र यस्तोमा कुनै पनि समस्या हुँदैन। यो क्वेसनहरूमा अप्सनबाट पनि गर्न सकिन्छ। हामीले अप्सनलाई धेरै नहेरेर हामी पहिला त्यो क्वेसनको कुन भाषामा दिएको छ त्यो अनुसार जानुपर्छ। अनि त्यसै गरी मैले धेरै टाइम नलिएर यो क्वेसन पछि म अर्को नेक्स्ट क्वेसन सेम यस्तै क्वेसन छ, म यो क्वेसनलाई गर्न गइरहेको छु, किनभने यो क्वेसनबाट नबुझिएपछि यो क्वेसनमा अलि बुझिन्छ। तपाईँहरू फेरि पुनः प्र्याक्टिस गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। ल मैले क्वेसन सुरु गरेँ। 80,000 80,000 80,000 को भनेको इन्टु, अनि सिधै यस्तो गरौँ न, 60 इन्टु 20, यो 60 बाई पर्सेन्ट हटाउनलाई 100ले डिभाइड गर्ने, फेरि यसलाई यसको पर्सेन्ट हटाउनलाई फेरि 100ले डिभाइड गर्ने, 2 0 1 2 0 कट भयो, अनि यसको 2 0 यसको 2 0 कट भयो, अनि 6 दुना 12, 12 पन्चे 12, 12 छक्का 84, 12 अट्ठा 96, 12 अट्ठा 8 पन्चे 40, 8 छक्का 48, हामी जसरी 12 छक्का 96, 9600। बुझ्नुभयो नि? यसको 2 0, यो 2 0 कट्यो, यसको 2 0ले यो 2 0 कट्यो, यहाँ 800 बचेको छ, यहाँनिर 800, यहाँनिर 6, यहाँनिर कति बच्यो, 2 बचेको छ है। 6 दुना 12, 12 अट्ठा 96, 96मा यी 2 0 थप्यौँ भनेको 9600, राइट एन्सर 9600। यसमा कुनै डाउट छैन नि? सिधै यसरी गर्दा हुन्छ। अथवा यो यसरी हामीलाई लामो लाग्यो भनेपछि हामी अर्को तरिका रहेको छ, 80,000 अथवा 60को 20% नाफा भनेपछि 80। हामी धेरै तरिकामा नजाऊँ, किनभने हामी धेरै तरिका गर्दाखेरि कन्फ्युज हुने भएकाले हामी अहिले यति नै गरौँ, यो बुझिन्छ। पर्सेन्ट हटाउनलाई 100ले डिभाइड गर्ने, अनि बचेकोलाई हामीले यसमा क्यालकुलेसन कहिले पनि हामी अलाउ गर्न पाउँदैनौँ, किनभने यो प्रि टेस्टमा हामीले मौखिक रूपमा नै गर्नुपर्ने हुँदाखेरि हामी प्लिज क्यालकुलेटर युज नगरिदिनु होला। कन्सेप्ट क्लियर भएर नै गरेपछि हिसाबहरू आफै नै मिल्नेछन्। त्यसरी मैले अर्को क्वेसनमा लगेँ, 27,000को 33 1/3को 33 1/3को फेरि 33 1/3 को प्रतिशत कति हुन्छ भनेको छ क्वेसनले है। यो सबै प्रतिशतमा हो, यो सबै प्रतिशत भएकाले ल यहाँनिर झिक्किनु होला फेरि। 27,000को 33 1/3को 33 1/3को 33 1/3 प्रतिशत कति हुन्छ भनेको छ यो क्वेसनले है। अनि अब हामीले के गर्ने भनेपछि यो 33 1/3 भनेको हामीले पहिला यो एक भाग हो भन्ने बुझ्नु पर्यो है। यो भनेको हाम्रो एक भाग हो भन्ने बुझ्न पर्यो। अनि त्यसै गरी हामी यो हिसाबलाई गर्छौँ। 27,000 इन्टु यो क्वेसनलाई हामी गर्दाखेरि यसरी नै गर्ने हो, 27,000 इन्टु 33 1/3 भने इन्टु भागा 100 गर्नुपर्छ। त्योभन्दा हामीले यो क्वेसन आयो भने यो भनेको एक भाग हो, बुझ्नुभयो नि, एक भाग हो। 2700 भनेको एक, 2700को हामी यसरी बुझौँ न सोर्टकटमा एकदम नेट एन्ड क्लियर। यसरी गर्नुभन्दा कसरी गर्नु भन्दाखेरि 27,000को एक भाग कति हो? 27,000को एक भाग भनेको 27,000को एक भाग भनेको 9,000 हो, बुझ्नुभयो? मैले लेखेको 9 तिया 27, 3 भागको एक भाग हो यो 9,000, बुझ्नुभयो नि? 9,000। अनि 9,000 27,000 9,000 27,000 एक भाग 9,000 भयो। फेरि यसको एक भाग भनेको कति हो? यसको एक भाग भनेको 3,000 भयो। फेरि यसको एक भाग भनेको 1,000 भयो, 1,000 एन्सर। म फेरि क्वेसन क्लियर गराउँछु। मैले डाइरेक्टली के गरेँ भने 33 तिया 99, 99मा 1 0 100 भागा 3 हुन्छ। मैले डाइरेक्टली रूपमा गइरहेको छु। सिधै मैले 33 तिया 99, 99मा 1 0 100, 100 भागा 3, फेरि 33 यसरी 100 भागा 3, 100 भागा 3 गरेर मैले गएको छैन कि डाइरेक्टली रूपमा हामीले यस्तो क्वेसनहरूमा कसरी गर्नुपर्छ भनेपछि 66 भनेको 2 भाग भयो, 33 भनेको एक भाग भयो। यसरी बुझ्ने कन्सेप्ट क्लियर हुने। मैले के गरेँ भनेपछि 2700को एक भाग भनेको कति हो? 9,000 हो, हो कि नै? 9 दुना 18, 9 तिया 27, 3 भाग भनेको 2700 हो। 2700को एक भाग भनेको 9,000 हो। फेरि 9,000को एक भाग, 9,000को एक भाग कति हो? 3 तिया 9, 9,000, 3,000 हो। 3 तिया 9, एक भाग 3,000 हो भनेपछि 2 भाग 6,000, 3 भाग 9,000। क्लियर? त्यसै गरी फेरि त्यो क्वेसनले 3 चोटि भनेछ, एकचोटि 27,000को 9,000 आयो, फेरि 9,000को 33 1/3 एक भाग भनेको 3,000 आयो, अनि फेरि 3,000को एक भाग भनेको 1,000। हामीले यो भाग भन्ने बुझ्नु पर्यो, यो कति भाग हो? 66 भएपछि यहाँनिर 2 भाग हुन्थ्यो, 33 हुनाले एक भाग भयो। हो, यो भाग हामीले क्लियर हुँदाखेरि हामी मजाले गर्न सक्छौँ। 27,000को एक भाग भनेको 9,000, 9,000को एक भाग भनेको 9,000 एक भाग भनेको 3,000, 3 दुना 6, 3 तिया 9, 2 भाग भनेको 6,000 हुन्थ्यो। त्यसै गरी 3,000को फेरि हाम्रो यहाँ छ नि क्वेसनमा 3,000, फेरि अझै 33 1/3 छ नि, अनि 3,000को फेरि 33 1/3 निकाल्दाखेरि 1,000, एक भाग फेरि 1,000, यसको एन्सर 1,000 भयो। यो यसरी क्लियर। त्यसै गरी म क्वेसन नम्बर 4मा गइरहेको छु। क्वेसन नम्बर 4मा के दिएको छ भने, क्वेसन नम्बर 4मा ए को आम्दानी, क्वेसन राम्रोसँग पढाउँ पहिले, दुईचोटि भयो भने क्वेसन क्लियर हुनुपर्छ। ए को आम्दानी रु 45,000 छ, उसको खर्च कुल आम्दानीको 80% छ भने उसको बचत कति होला? ए को आम्दानीको क्वेसन राम्रोसँग पढौँ। ए को आम्दानी रु 45,000 छ, उसको खर्च कुल आम्दानीको 80% छ भने बचत कति होला? हामीलाई यहाँ बचत सोधेको छ। हामी यसरी क्वेसन गर्छौँ। ल हेर्नुहोला, सुरुमा 45,000, अब 80% भनेको यति आम्दानी, कुल आम्दानी, उसको खर्च कुल आम्दानीको 80%, 80% खर्च भयो भने बाँकी 20% उसको बचत हो। अनि प्रतिशतलाई हटाउन 100ले डिभाइड गर्ने, 2 0 1 0 2 0 यसको काट्ने, 45 दुना 90, 90 लेख्ने, अनि 90मा यो 2 0 फेरि थप्ने, 1 2 0 थप्दाखेरि 9,000, 9,000। ठिक छ नि? 45,000को 20% मात्र बचत हो, 80% खर्च हो। हामी अर्को तरिकाले गर्न सक्छौँ यसलाई। 45,000को 80% खर्च निकालेर फेरि हामी बचतलाई घटाउनु यो लामो प्रक्रिया हुने भएकाले हामी डाइरेक्टली गर्नुपर्छ। यस्तो यो हाम्रो प्रि टेस्ट क्वेसनमा टाइमको अभाव हुँदाखेरि हामीले यसलाई बुझ्ने प्रयास गर्नु पर्यो। राम्रोसँग क्वेसन फेरि हेरेर कसरी यस्तै अरू क्वेसनलाई प्र्याक्टिस गरेर गर्न सकिन्छ। त्यसै गरी मैले अर्को क्वेसन लिएँ। सन्दीपको आम्दानी 32,000 छ, उसको खर्च कुल आम्दानीको 30% छ भने बचत कति होला? ल यो क्वेसन र क्वेसनमा सेम सेम क्वेसन हुन्। यो क्वेसनमा नबुझेको म फेरि क्वेसनमा बुझाउन गइरहेको छु। सन्दीपको आम्दानी 32,000 छ, उसको खर्च कुल आम्दानीको 30% छ भने बचत कति होला भनेछ यो क्वेसनले। सन्दीपको आम्दानी भनेपछि हामी यसमा कुनै भाषा लेख्दैनौँ। आम्दानी भनेको 32,000 छ, 32,000 उसको आम्दानी 32,000 छ। 32,000मा उसको खर्च, यो क्वेसनले भनेको छ उसको खर्च कुल आम्दानीको 30% छ भने बचत कति होला? अब जम्मा भनेको 100% हो। 100%मा 30% खर्च भयो भने 70% भनेको के हो? बचत हो। हामीले निकाल्नु पर्ने यही बचत हो। 100मा 30% खर्च हो भने 70% बचत हो। हामीले 32,000को 70% निकाल्नु पर्नेछ। ल मैले एकचोटि लामो गरिदिएँ। 32,000 इन्टु 70 डिभाइड बाई पर्सेन्ट हटाउनलाई 100ले भाग गर्नु पर्यो। ल 1 0 1 0 कट्यो, फेरि 1 0 यसको कट्यो र अब यसले हामीलाई 32 इन्टु 7 मल्टिप्लाई गर्ने। यहाँनिर 32 हाम्रो क्यालकुलेसन युज गर्न पाउँदैनौँ। 32 इन्टु 7 मल्टिप्लाई गर्ने, 7 दुना 14को 4, हात लाग्यो 1, 7 तिया 21, 21मा 1 जोडे कति 22। ल 2 2 4 यो आयो। यहाँबाट हाम्रो दुईवटा जिरा बाँकी नै छन् यहाँनिर 22,400। र राइट एन्सर कति? 22,400, 22,400। यो यहाँनिर थोरै छेकिएको रहेछ। 32, म यो क्वेसनलाई फेरि बुझाउन गइरहेको छु। 32,000को 30% खर्च भयो भनेपछि 32,000को 30% खर्च भएपछि 70% भनेको बचत हो। 32,000को 70% भनेपछि 32,000 इन्टु 70 भागा 100 गर्ने, 2 0 2 0 काट्ने, अनि 32 इन्टु 7 भनेको 224 हो। यसरी रब गर्न मिल्छ 224। अनि 224मा यी दुईवटा जिरा माथि हाम्रो बसेको छ, यी थपेर 22,400। यसको राइट एन्सर अप्सन बी 22,400। त्यसै गरी म नेक्स्ट क्वेसनमा गइरहेको छु। रामको मासिक आम्दानी 15,000 छ। यसबाट उसले खानामा 40%, शिक्षामा 30% र घर भाडामा 20% खर्च गर्छ भने उसले वार्षिक बचत कति गर्छ होला भनेको छ। यहाँनिर क्वेसनलाई कसरी घुमाएको छ, क्वेसन फेरि पढौँ। रामको मासिक आम्दानी 15,000 छ, उसको मासिक आम्दानी 15,000 छ। उसले जसबाट खानामा 40%, शिक्षामा 30%, घर भाडामा 20% खर्च गर्छ भने उसको वार्षिक हामीले निकाल्नुपर्ने वार्षिक हो। उसको माथि मासिक आम्दानी भने पनि हामीले निकाल्नुपर्ने अन्तिममा के छ, वार्षिक रहेको छ। हामीले वार्षिक निकाल्दाखेरि 12ले, अब एक वर्षमा 12 महिना हुँदाखेरि 12ले गुणन गरेर हामी निकाल्न सक्छौँ। ल यो क्वेसन सुरुमा के भनेछ, रामको आम्दानी भनेपछि ल यहाँनिर मैले गरेँ यसको सोलुसन। रामको आम्दानी कति छ, 15,000 छ, 15,000 छ। 15,000को अब हामीले गर्नुपर्ने के छ भनेपछि यी सबै खर्च हो, 40%, 30%, 20% भनेको सबै खर्च हो भने कति हुन्छ, 40मा 30 जोडे कति, 70, 80, 90, 90% उसको खर्च हो भने 10% बचत हो कि होइन? ल 10% बचत, 40% शिक्षामा खर्च गर्यो, 30% घर भाडामा गर्यो, 20% भनेको 40% खानामा 40%, शिक्षामा 30%, घर भाडा 20%, जम्मा गरेर 90% भयो। कति यहाँनिर म थोरै देखाएँ, 40 प्लस 30 प्लस 20 गर्दा कति भयो? 90 भयो। मैले प्रतिशतमा 90 राखेँ। अनि जम्मा त 100% हो, 100मा 90 घटायो भनेपछि कति भयो? 10 हो। यही 10 यहाँ लेखेको मैले। 15,000 इन्टु 10 भागा 100 गरौँ, 2 0, यसको 1 0 काट्ने, यसको 1 0 काट्ने, यसको 1 0 कट्यो नि। अब यहाँ कति बस्यो? यहाँ 1500, यो भयो 1500, 1500 बस्यो यहाँनिर। हेर्नुहोस्, 15,000को 10% भनेको 1500 हो। अब 1500 यहाँ अप्सनमा पनि ल यो 1500 रहेछ, अप्सनमा पनि ल 1500 छ अप्सनमा पनि। अब यो मासिक भनेपछि यति नै हामीले गर्ने थियौँ 1500, तर वार्षिक हुँदाखेरि इन्टु 12 गर्ने, गर्दा हाम्रो कति आउँछ? यस्तो गरौँ न, 15 इन्टु 12 गर्ने, सानो नआएपछि हामीले क्यालकुलेसन गरिहाल्नुपर्छ। 5 दुना 10को 0, हात लाग्यो 1, 2 1 2, 1 3, 30, 5 1 5, 1 1 1 गरेर कति भयो? 0, 5 3 8, 1 180, 180मा 2 0 थप्ने 1, 2 0 थपेपछि कति भयो? 18,000 भयो। ल यसको एन्सर सजिलो छ नि। यो 15,000को हामीले खर्चहरू 40 30 20 गरेर 90% रहेछ खर्च, अनि जम्मा भनेको 100% हो। 100मा 10 घट्यो भनेपछि 100मा 90 घटेपछि 10% र 15,000 हामीलाई बचत भनेको यो भनेको हाम्रो बचत भनेको 10% हो। र 10% निकाल्दाखेरि हाम्रो महिनाको 1500 आयो र एक वर्षको हामीले निकाल्दाखेरि 12 महिनाको 1500 इन्टु 12 गर्दाखेरि 18,000, उसको वार्षिक बचत 18,000 हुँदो रहेछ। यसलाई हामीले यसरी कुनै पनि यो रफ नगरेर पनि निकाल्न सक्छौँ डाइरेक्टली रूपमा। 15,000को 10% भनेको 1500 हो। यहाँ सिधै हामी यसरी गर्न सक्छौँ। यो 15,000 छ नि, यो 15,000को 10% भने कसरी थाहा पायौँ हामीले? 40 30 20 जम्मा 90, 100मा 90 घटे 10 भनेको 15,000को 10% भनेको एक जिरो काट्दाखेरि कति हुन्छ? 1500 भयो। अनि 1500 यो महिनाको भयो भने हामीलाई वार्षिक हेर क्वेसनले के भन्यो? वार्षिक क्वेसन पुरा पढ्नुपर्छ नआत्तिएर। हामीलाई यो आयो मासिक आयो 1500 आयो, 15,000को 10% 1500 मासिक र वार्षिक गर्दाखेरि 12ले गुणन गर्दाखेरि 1500 इन्टु 12 भएर 18,000 आयो। मैले यहाँ रफ पनि गरेको छु, भिडियोलाई राम्रोसँग हेर्दा फेरि नबुझिएमा पुनः हेर्नुहोला र यसमा क्लियर हुनेछ। र हामीलाई यस्तै मोडल क्वेसनहरू सोधिनेछ, योभन्दा बाहिर किसिमको जाने छैन भनेर हामी आशा गर्दछौँ। त्यसै गरी अब म नेक्स्ट क्वेसनमा गइरहेको छु। नेक्स्ट क्वेसन के रहेको छ भने नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7, 20लाई बढाएर 30 पुर्याउँदा कति प्रतिशतले वृद्धि हुन्छ? 20लाई बढाएर 20लाई इन्क्रिज गरेर होइन, 20लाई बढाएर 30 पुर्याउँदा कति प्रतिशतले वृद्धि हुन्छ भनेको छ। यो क्वेसन हामीलाई पहिले सोधिसकेको क्वेसन हो। यो नेपाल राष्ट्र बैङ्क, वाणिज्य ब्याङ्कहरूतिर सोधिसकेको क्वेसन हो र यस्तै क्वेसन सोध्न सक्ने सम्भावना रहेको छ। र हामी यसलाई गर्छौँ, 20लाई बढाएर 30 पुगाउने अरे। 20बाट, यसलाई मैले गरेँ सोल्युसन, 20बाट 30 पुर्याउँदा कतिले, यसको फरक कति छ? फरक भनेको 10 फरक छ। 20बाट 30 हुँदाको फरक भनेको 10। 20लाई बढाएर 30 पुर्याउँदा कति प्रतिशतले वृद्धि हुन्छ? 20बाट 30 पुर्याउँदा फरक भनेको 10 हो। र हामीले के गर्ने? 10लाई माथि राख्ने र कतिमा वृद्धि भएको? 30मा बढेर 40 20 भएको हो होइन नि, 20मा बढेर 30 भएको हो भन्दाखेरि अपनमा 20 राख्ने। यहाँनिर कुरो बुझ्यो नि, कतिमा बढाएर कतिमा वृद्धि, कति प्रतिशतले वृद्धि भनेको भनेपछि 30बाट बढेर 20 भएको होइन नि, 20बाट बढेर 30 भएको हुँदाखेरि हामीले अपनमा 20 राख्यौँ र हामीले इन्टु 100 गर्नै पर्छ। यसमा यो पर्सेन्टमा लैजान, पर्सेन्ट गर्न लागि हामीले यसलाई 100ले मल्टिप्लाई गर्नै पर्छ।
त्यसै गरी अब यसलाई हामी मल्टिप्लाई गरौँ। 20 20 पन्जे 100 अनि 10 पन्जे 50। बुझ्यो नि क्यालकुलेसन? र आफ्नो हिसाबले गर्न पनि सकिन्छ। मैले यसरी गरेँ कि यी दुईटाको फरक भनेको 20बाट 30 पुर्याउँदा फरक भनेको 10 हो। 10 भनेको कतिमा बढेको? 20मा बढेको। 10 भनेको 20मा बढेको इन्टु 100ले गुणन गरेर मैले 50% निकालेँ। 20 पन्जे 100 5 आयो र 5 इन्टु 10 गर्दाखेरि 50। क्लियर? यो भनेको हाम्रो एन्सर 50% भयो। त्यसै गरी मैले क्वेसनहरू 20वटा भएको हुँदाखेरि म सबै क्वेसनहरू एकदम गहिराइमा प्र्याक्टिस गराउनेछु र यो क्वेसन फेरि पनि यो भिडियोलाई हेरेर पुनः प्र्याक्टिस गर्नुहोला र यस्तै क्वेसनहरू आउने सम्भावना रहेका छन्। त्यसै गरी म अर्को क्वेसन नम्बर 8 मा गइरहेको छु। अब ए को आम्दानी बी को भन्दा 30%ले बढी छ। ए को आम्दानी बी को भन्दा 30%ले बढी छ भने बी को आम्दानी ए को भन्दा कति प्रतिशतले कम होला? क्वेसन बुझ्यो नि? ए को आम्दानी बी को भन्दा 30% बढी छ भने बी को आम्दानी ए को भन्दा कति प्रतिशत कम होला भनेको छ। यो क्वेसन हामीले कसरी गर्ने हो? यो क्वेसन हामी थोरै लजिक लगाऊँ। त्यो अर्को क्वेसन पनि सेम यस्तै छ र यो दुईवटा क्वेसन गर्दाखेरि हामी क्लियर हुन्छौँ। यस्तो मोडल क्वेसन आयो भने हामी गर्न सक्छौँ। र म यो क्वेसन सुरु गरेँ र हामी आम्दानी ए आम्दानी बी यहाँ हामीसँग दुईवटा छन् है। आम्दानी ए, ल मैले यो क्वेसन सुरु गरिसकेँ। आम्दानी ए छ एउटा, अर्को भनेको आम्दानी बी छ। अनि अब आम्दानी अब भनेको चाहिँ 100% हो हाम्रो, जहिले नि 100% हो। ए को आम्दानी बी को भन्दा 30%ले बढी छ भनेपछि यस्तो गर्ने टक्क हामीले ए को आम्दानी बी को भन्दा, ए को आम्दानी बी को आम्दानी 100 भएपछि ए को 130 भयो। कुरो बुझ्यो कि यहाँनिर बुझिएन भन्ने कुरा। ए को आम्दानी बी को भन्दा 30%ले बढी छ। ए को आम्दानी, यो ए को आम्दानी बी को भन्दा 30%ले बढी छ। ए को 100 भने बी को 100, बी को यहाँ क्वेसनले के भन्यो? ए को आम्दानी बी को भन्दा 30%ले बढी छ। ए को आम्दानी बी को भन्दा 30%ले बढी छ भनेछ क्वेसनले नै। हामीले बी को आम्दानीलाई 100 मान्यौँ 100 र ए को आम्दानीलाई 130 मान्यौँ। ल यो क्वेसन भनेको यही हो। क्वेसनले भनेको ए को आम्दानी बी को भन्दा, ए को आम्दानी बी को भन्दा 30%ले बढी छ भने बी को आम्दानी ए को भन्दा कति प्रतिशतले कम रहेछ भनेको छ। र यी दुईटाको फरक कति छ? यी दुईटाको फरक भनेको 30 को फरक छ। क्लियर? 30 को फरक। र हामीले यसलाई अब प्रतिशतमा लैजानु पर्यो र यसलाई हामीले लैजाऊँ। यसको ए र बी को फरक भनेको कति छ? 30% यो रहेको छ। र अपन के गर्ने हामीले भनेपछि कतिमा कमी छ त? कतिमा कमी छ भन्ने 100मा कमी हो होइन नि, 130मा कमी हो। 130मा कमी हो, 100मा कमी होइन। 100मा कमी भए त हाम्रो कति 70मा आउँथ्यो नि, त्यो होइन। क्वेसन बुझ्ने, बी को आम्दानी ए को भन्दा कति कमी, ए को भन्दा भनेको नि, ए को भन्दा कति प्रतिशत कम छ भनेपछि ए को त 130 हो। अनि त्यही भएर हामीले यो निकाल्ने इन्टु के गर्ने? 100 गर्ने, इन्टु 100 गरिदिने र यो जिरो यो जिरो कट गरिदिने। अब के हुन्छ यो 100, अब हाम्रो यसरी जाँदैन, के गर्ने? यो 130 इन्टु 100 भनेको मौखिक गर्नु 300 भइहाल्यो, अपन 13 गर्ने। र यसलाई हामीले अब क्यालकुलेसन युज गर्न मिल्दैन, त्यसैले हामीले अब यसलाई रफमा गर्न गइरहेका छौँ। 300लाई यहाँनिर राखौँ र हामीले 13ले मल्टिप्लाई गर्ने पर्नेछ हो। 13 दुना 26, दुईले गयो 13 दुना 26, 26 यहाँ कति बच्यो? 30मा 26 भनेको 4 बच्यो, अनि पछाडि 0 छ 40, 13 दुना 26, ठिक छ नि। अब 13 फेरि 13 दुना 26, 13 तिया, 13 तिया 39, 39 यहाँ आयो भने यहाँ कति बस्यो? 1 बस्यो, 13 तिया 39। ल 23 दशमलव यति 23 दशमलव भयो। ल हामीले यति गर्दा हामीले एन्सर पनि थाहा पाइहाल्यौँ। क्वेसनमा यहाँ 23 भनेको एउटै छ अप्सन, यो भइहाल्यो। तर यसलाई हामी पुरा गर्न गइरहेका छौँ फेरि। अब यहाँ 1 छ, यसलाई हामीले 10 एउटा पोइन्ट थपिदिने अनि फेरि 100 बनाउने। अनि 13 तिया 39, 13 चौको 52, 13 पन्जे, अनि फेरि यहाँनिर 0 थप्नुपर्छ, एक 0 थपेको त्यहाँनिर 0 थप्ने। अनि 13 अट्ठा के 13 दुना 13 13 चौको 52, 13 पन्जे पनि 13 छक्का 78, 13 सत्ता 91, 13 सत्ता गयो 91 हो। ल यति चाहिँ हाम्रो यहाँ मजाले एन्सर पुगिहाल्यौँ नि हामी एन्सरमा। के क्लियर? योमा के डाउट छ? छैन नि। 300 हामीले मजाले गऱ्यौँ नि, 30 भागा 13 आएको थियो इन्टु 100, 300 भागा 13 गऱ्यौँ। अनि 13 र 300 यसै गर्दाखेरि अनि अब 13 दुना 26 गऱ्यौँ, 2 शेष आयो। अनि 26मा फेरि यहाँ 4 बज्यो 40, 13 तिया 39, 23 दशमलव, अनि यहाँ फेरि एक 39, यहाँ एक छन्, एक बजे थियो, अनि यहाँ जी पोइन्ट थप्यौँ 0, फेरि 0 थपेर फेरि हामीले यसो मल्टिप्लाई यसो फेरि अझै पनि तल गइरहेको छ, तर यति हामीले नगर्ने, यति हाम्रो अप्सन हेरेर हामी गर्न सक्छौँ। यसलाई अप्सनमा आइसकेको छ, हामीले जति हिसाब गऱ्यौँ अप्सन भेट्यौँ भन्दाखेरि हामीले यति धेरै पनि गर्न पर्दैन। यो 23 पुगन्जेलसम्म हामीले अप्सन हेर्ने, अर्को पनि छ भने पुरा पछाडि गर्ने, होइन भने हामी यसलाई एन्सर लगाइहाल्छौँ। यो कुरा रहेको छ। त्यसै गरी अब हामीले यो क्वेसन नबुझेमा हामी अर्को क्वेसनलाई फेरि राम्रोसँग गर्नेछौँ। यो पनि सेम त्यही मोडलको क्वेसन हो, तर अलिकति योमा थोरै फरक भेट्न सकिन्छ। यसमा थोरै अलिकति ए को आम्दानी बी को भन्दा 30% कम छ, माथि के थियो बढी, यहाँनिर कम छ भने बी को आम्दानी ए को भन्दा कति प्रतिशतले बढी होला? यहाँ माथि के थियो कति प्रतिशतले कम होला? क्वेसन सेम नै हो, अगाडि बढीको ठाउँमा अहिले कम बन्यो, कमको ठाउँमा बढी, ठ्याक्क उल्टो पाल्टो भएको छ। अब त्यस्तो यसमा कुनै भएको छैन र यसलाई हामी पुनः राम्रोसँग बुझ्ने गर्छौँ, प्रयास गर्नेछौँ। यहाँनिर हामीसँग आम्दानी कति छन्? आम्दानी भनेको हामीसँग ए र बी दुईवटा आम्दानी छन्। हामीसँग ए र बी दुईवटा आम्दानी रहेका छन्। ए र बी दुईवटा आम्दानी भएपछि क्वेसनले के भनेको छ? ए को आम्दानी बी को भन्दा 30% कम छ। ए को आम्दानी बी को भन्दा 30% कम छ। बी को 100 छ भने ए को कति भयो? 70 भयो। बुझ्यो नि? ए को आम्दानी बी को भन्दा, ए को आम्दानी बी को भन्दा 30% कम छ। अगाडि के भनेको थियो? ए को आम्दानी बी को भन्दा 30% बढी थियो भनेको थियो। अहिले के भन्यो? ए को आम्दानी बी को भन्दा 30% कम छ भनेपछि बी को 100 भएपछि ए को 30, कतिले कम भयो? के क्वेसनले भनेको छ हामीलाई 30%ले कम भयो क्वेसनले भनेको छ। अब पछाडि पर्ने क्वेसनको फेरि क्वेसनको अर्को भाग पर्ने, यति भागले यति नै भन्यो। ए को आम्दानी यति हेर्नु है, ए को आम्दानी बी को भन्दा 30% कम छ, हामीले निकाल्यौँ। ए को आम्दानी बी को भन्दा 30% कम छ निकाल्यौँ। अब क्वेसन आइसक्यो, फेरि अर्को क्वेसन सुरु भयो भने बी को आम्दानी ए को भन्दा कति प्रतिशतले बढी होला? अब बढी भन्ने आयो भनेपछि यो 30 को हामीले 30 लेख्ने र बढी भन्ने शब्द आयो भनेपछि के 100 भन्दा बढी, 100मा बढी हो होइन नि, 30मा 70मा 30 जोडे पो 100 हुन्छ, अनि 100मा 30 जोडे 130 भइहाल्यो नि। यो होइन, के हो भनेपछि 70मा 30 जोडे 100 हो भने हामीले यहाँ 70 राख्न पर्यो। वृद्धि भनेको छ नि त्यहाँनिर, कति प्रतिशतले वृद्धि भयो, 70मा 100 हुन कति प्रतिशतले वृद्धि भयो भनेर हामीले यसलाई निकाल्नको लागि यसरी गर्नुपर्ने हुन्छ 100। अब के गर्ने फेरि यो जिरोलाई कता काटिदिने, बुझ्यो नि, क्लियर छ नि, काटिदिने। त्यसै अनि बाँकी के रह्यो अब यो 30 छ अनि 10, 300 भागा 7 गर्ने। अनि हामी डाइरेक्टली रूपमा 7 चौको 28 4 देखिहाल्यो यहाँनिर। डाइरेक्टली रूपमा हामी यसरी 7 एका 7, 7 चौको 28, 28 4 बच्यो, यहाँनिर 30 भनेपछि यहाँनिर 2 है, 2 0 20 भयो। अनि 7 दुना 14, यहाँनिर 2 आयो। यसै गर्न पनि सक्छौँ। अनि 42 एन्सर भइसक्यो। तर हामी के गर्छौँ भनेपछि मजाले यो 30 भागा 70 इन्टु 100 छ नि, यो 0 0 कटिसक्यो। अनि 30 दशान 300, 300लाई भित्र राख्ने, यसरी ट्याक्क हामी गर्छौँ मजाले। अनि अगाडि 7 राख्ने र यसलाई मजाले यसलाई एक नाटेर गर्छौँ। 7 तिया 21, 7 चौको 7 चौको 28, 28, यहाँनिर भनेको 2 बच्यो, यो 0 आयो 20। अनि 7 दुना कति हुन्छ 14, 7 दुना 14, 7 तिया 21 हो, बढी भयो नि, 7 तिया 21 भनेको बढी भयो, 7 दुना 14, 14 अनि दुनाले गयो नि होइन। अनि फेरि यहाँ पोइन्ट लगाइहाल्ने। अब के गर्ने, अब यति हुँदाखेरि हाम्रो क्वेसन आइसक्यो। अब हेर्नु क्वेसन मजाले 42% आइसक्यो, योभन्दा हामीले बढी गर्नै पर्दैन। अब यति गर्दाखेरि हाम्रो क्लियर भइसक्यो, कन्सेप्ट क्लियर भइसक्यो। अब हामी जति मल्टिप्लाई गर्दै जान्छौँ, तल तल जान्छौँ, त्यसरी नै हिसाब बढ्दै जान्छ। तर हामीलाई अप्सन टाइम कम हुने हुँदाखेरि हामीले छोटो मिठो र अप्सनलाई ध्यान दिँदै थोरै गर्दा नै यसरी क्लियर हुनुपर्छ। त्यसै गरी अर्को आधा प्रतिशतको क्वेसन नम्बर 10मा अझै हामीसँग 10वटा क्वेसन बाँकी नै छन्। आधा प्रतिशतको 1/2, आधा प्रतिशत भनेको 1/2 हो नि, लाई दशमलवमा कति लेखिन्छ? आधा प्रतिशत 1/2लाई दशमलवमा कसरी लेखिन्छ? यो क्वेसन नेपाल राष्ट्र ब्याङ्कमा सोधिएको क्वेसन हो केही वर्ष अगाडि, र यो क्वेसन अझै पनि सोधिने यो एकदम महत्त्वपूर्ण क्वेसन हो र हामी यसलाई सल्भ गर्छौँ। राम्रोसँग ध्यान दिएर हेर्नु होला। 1/2 प्रतिशत हो नि यो भनेको है। यसलाई हामीले मल्टिप्लाई गर्नुपर्छ। अब हेर गर्छौँ है, 1/2 यो 25 हटाउनलाई के गर्ने, 100ले डिभाइड मल्टिपल यसरी गर्ने, 100ले भाग गर्ने 25 हटाउनलाई के गर्ने? फेरि अप्सन एकदम हेरौँ है, ध्यान दिएर हेरौँ, मजाले बुझिन्छ। 1/2 प्रतिशतलाई 1/2लाई यो 25 हटाउनलाई 100ले भाग गरेको मैले। फेरि अझ म गर्छु। अब यो यसले यसलाई ट्याक्क मल्टिप्लाई गर्ने, यसलाई यो 3 उमा भयो नि, यसलाई फेरि 2मा बनाउने हामीले 1/200 बनाउँछौँ ल, 200 बनाउँछौँ। अब यति बनाइसकेपछि अब त हाम्रो कुनै पनि हिसाब गर्ने ठाउँ रहेन। यसलाई हामीले के गर्ने भनेपछि डाइरेक्ट रूपमा यता यहाँ गएर यस्तो गरेर 200ले 1लाई के गर्नुपर्नेछ, भाग गर्नुपर्नेछ भने हामीले के गर्नु पर्यो? सुरुमा हामीले 1 0 यहाँ थप्यौँ, यहाँ पनि 0 थप्यौँ हो, फेरि अर्को 0 यहाँ थप्यौँ, फेरि यहाँ पोइन्ट लगायौँ, अनि फेरि अब के गर्यौँ, अब यो 100 200लाई यसलाई भाग गर्न चाहिँ मिल्दैन, फेरि 1 0 थप्छौँ, फेरि यता नि 0 थप्छौँ, फेरि यता नि हो, अनि यता फेरि अब 200, फेरि चाहिँ 1 0 थपेर होइन, यसो 1 0 थप्छौँ यहाँनिर, 200 पन्जे हजार, 5 भने हजार, यो भनेको कट गयो नि। के छ भन्नुपर्ने, 200 थियो यहाँ 100, यहाँनिर 1 थियो, हामीले सुरुमा 0 पोइन्ट थपिहाल्यौँ। अनि त्यसै गरी यहाँ हामीले जति 0 थप्यौँ 0 थप्दै जाने, प्रत्येकमा 3 0 थप्यौँ, यहाँनिर पनि हामीले एकमा यहाँनिर पनि 3 0 थप्यौँ, अगाडि पोइन्ट लगायौँ, अनि 5 20 पन्जे 100 हजार भइहाल्यो, 200 पन्जे हजार भइहाल्यो। यसरी गर्ने भनेको के हो, 0.005, 0.005, 0 पोइन्ट यति भयो नि, 0.005 त्यति भयो। अब यो क्वेसनमा त्यस्तो गाह्रो छैन नि, यसरी हामी अरू प्र्याक्टिस गरौँ, यसलाई फेरि एकपल्ट पुनः प्र्याक्टिस गरौँ। यसमा नबुझ्ने भन्ने कुरा केही छैन, यसमा मजाले बुझ्न सकिन्छ। हामीहरू प्र्याक्टिस गरौँ र हामी सङ्गठित संस्था र अन्य ब्याङ्किङ तयारीहरूको लागि अब प्र्याक्टिस गर्ने हामी पढ्ने विद्यार्थीले हामी यो भाषाहरू बुझ्न सक्छौँ होला र यो कसरी आयो के गरेर पुनः भिडियोलाई हेर्दाखेरि क्लियर रूपमा हुन्छ होला। म भिडियो लामो नबनाई म अलिक छिटो गर्न गइरहेको छु र क्वेसनहरू अझै धेरै बाँकी रहेका हुँदाखेरि म फटाफट गर्न गइरहेको छु र क्लियर रूपमा बुझाइ अगाडि बढ्नेछु। र क्वेसन नम्बर अब 11 मा आएको छ, एउटा कक्षामा 30 जना विद्यार्थीमध्ये 12 जना छात्र छन् भने छात्रहरू कति रहेका छन्? एउटा कक्षामा 30 जना विद्यार्थीमध्ये 12 जना छात्राहरू छन् भने छात्राहरू केटीहरू भनेका 12 जना छन् भने छात्र केटाहरू कति रहेका छन्? यो हामीले प्रतिशतमा निकाल्नु पर्यो। यहाँ जना छन्, हामीले यसलाई प्रतिशतमा निकाल्नु पर्यो। सुरुमा के निकालौँ? जम्मा विद्यार्थी। जम्मा विद्यार्थी भनेका 30 जना हुन्, राइट? अनि जसमा 12 जना केटी हुन्। केटी भनेका को हुन्? मैले थोरै भाषा पनि लेखिदिएँ ल। छात्रा भनेको 12 जना हुन् भने अब निकाल्नु पर्यो, के निकाल्नु पर्यो? छात्र निकाल्दाखेरि 30 माइनस 12 निकाल्दाखेरि 18। बुझ्यो नि? 30 जना जम्मा हुन्, 12 जना केटी भए, 18 जना के रहेछन्? केटा रहेछन्। हिसाब बुझिरहेछ नि? अनि त्यो अब के गर्ने? यसलाई हामीले यो त हामीले निकाल्यौँ सङ्ख्यामा, जनामा निस्क्यो। अब हामीले केमा निकाल्ने? प्रतिशतमा निकाल्ने। 18 जना हो, यसलाई माथि राख्यौँ। अनि त्यसै गरी जम्मा विद्यार्थी भनेको 30 जना हो, यसलाई तल राख्यौँ, इन्टु 100 गऱ्यौँ भनेपछि अब हाम्रो हिसाब आइहाल्यो। हामीलाई हिसाब भनेको कन्सेप्ट क्लियर हुन टाइम लाग्छ, अनि बाँकी यो गर्न त हामीलाई धेरै टाइम लाग्दैन होला। अनि हामी अब के गर्छौँ भनेपछि यो जिरोलाई यो जिरो कट्यो, ठिक छ। अनि यो 3 छक्का कति हुन्छ? 3 एका 3, 3 छक्का 18, 6, 6 दशान 60%। अप्सनमा छ, अप्सन सीमा 60% छ। केही गाह्रो भयो? हेर्नु, जम्मा विद्यार्थी 30, छात्र 12, 30मा 12 गते केटा छात्र भनेको 18 जना, 18 भागा 30 इन्टु 100 गर्दाखेरि 60, 0 0 कट्यो, 6 तिया 18 6, 6 दशान 60। क्लियर छ नि? भिडियो राम्रोसँग हेर्ने, पुनः नबुझेमा फेरि हेर्ने र क्वेसन यस्तै किसिमको आउँछ। ल त्यसो म नेक्स्ट क्वेसनमा गएँ। एउटा परीक्षामा 65% पास भए, यदि 2100 जना फेल भए भने कतिजनाले जाँच दिएका रहेछन्? एउटा परीक्षामा 65% पास भए यदि क्वेसनले के भनेछ? क्वेसनले एउटा परीक्षामा 65% पास भए, यदि 2100 जना फेल भए भने कुल कतिजनाले जाँच दिएका रहेछन्? हामीले यो क्वेसनलाई राम्रोसँग गरौँ ल। 65% पास भए भने, पास भए, ठिक छ, 65% पास भए तर फेल कति भए? फेल भनेका 100 माइनस 65 गर्दा 35% विद्यार्थी त फेल भए नि आखिरीमा। ल हेर्नुहोस्, यो फेल भएको विद्यार्थी 65% पास भयो भने जम्मा 100 हो, 100%मा 65% पास भयो भने 35% त फेल भयो नि। हो, यो 35% बराबर कति? 2100 जना यहाँ फेल भएका छन्, 2100 जना फेल भएका छन्। 35% बराबर 2100 जना फेल भयो भने अब हामीले 1%को निकालौँ। 1% बराबर 2100 अपन 35 इन्टु 100 गर्नै पर्छ है यो। ल राम्रोसँग हेरौँ, बुझ्यो नि? 35% फेल भयो भने 35% बराबर 2100 जना चाहिँ फेल भएका छन्, हामीले जनामा दिएको छ। तर यहाँ 35% यहाँ हामीलाई प्रतिशत र जना दुइटैमा दिएको हुँदाखेरि हाम्रो यस्तो भयो क्वेसन। 65 100% जम्मा हो, 65% पास, 35% फेल, 100मा 65 घटाए 35 र 35% बराबर 2100, 1% बराबर 2100 भागा 35 इन्टु 100 गर्दाखेरि अब हामीलाई हिसाब गरौँ। 7 पन्जे 35, 7 पन्जे 35 अनि 7 तिया 21, 7 एका 7, 7 तिया 21, 3, यहाँ कति बस्यो? यसै गर्दा नि हुन्छ। अनि यो क्वेसन फेरि हेरौँ है, 2100 अनि 7 पन्जे 35, 7 तिया 21 भनेको यति भयो। त्यसै गरी 20 पन्जे 100, 20 पन्जे 100, 20 पन्जे कति हुन्छ 100, भनेको 20 तिया 60 भनेको कति हो 6000। 3 दुना 6 भनेको 1 2 3 0, यो यसो 2 0 छ अनि यो 0 20 तिया 60, 60मा 2 0 6000, यसको एन्सर 6000। ल हेरौँ के गाह्रो छ, 20 पन्जे 100 हो यहाँनिर, यो मेन यो गरौँ अनि 20 पन्जे 100 अनि 20 तिया 60, 60मा यी 2 0 थप्दाखेरि 6000, राइट। यसरी बुझिन्छ। तपाईँहरू फेरि पुनः गर्नुहोला, मजाले बुझिन्छ। म नेक्स्ट क्वेसन लिएर आइसकेको छु। त्यसै गरी अर्को क्वेसन अब 3600को 20%, 360को सरी 360को 20%मा कति जोड्दा 600को 25%सँग बराबर हुन्छ भनेको छ। र यो क्वेसनलाई मैले गर्न गइरहेको छु। ल यसलाई हामीले यसकै भाषामा गरौँ न, 360 इन्टु 20% हटाउन, यो 25 हटाउनलाई 100ले भाग गरौँ र 2 0 1 2 0 काट्यो, 36 दुना कति भयो 72। यो नर्मल हिसाब हामीले मुखले गर्न पनि सक्छौँ, नभए हामीले रफमा गर्न पनि मिल्छ। 360 इन्टु यो क्वेसनले भनेको छ 360को 20% भनेको 72 रहेछ भने अब हामी अर्को तरिकाले गरौँ फेरि के छ 600 इन्टु 25, यो प्रतिशतलाई हटाउन 100ले भाग गर्ने, यो 2 0 2 0 कट्यो र यो 25 छक्का कति हुन्छ। ल हामीले यहाँनिर मुखले आउँदैन भने हामी गर्ने 25 छक्का गर्ने। ल 6 पन्जे 30को 0 हात लाग्यो 3 अनि 3 दुना 6, 6 3 6 3 कति भयो। अब यसै गर्दा 25 चौको 104 अनि गर्दा नि हुन्थ्यो, तर मैले ल यसरी गर्न चाहेँ। यसरी गर्दा नि अब अलिकति लामो हुनसक्छ। अनि यो 2 0 2 0 कट्यो, 25 छक्का 6 पन्जे 30को 0 हात लाग्यो 3, 6 दुना 12 13 होइन 6 दुना 6 पन्जे 30को 6 पन्जे 30को 0 हात लाग्यो 3, 6 दुना 12 13 14 15 आयो। ल 150 आयो। यहाँनिर बुझेन होला, ल म फेरि गरेँ। 25 छ नि, 25 छक्का त हामी मजाले गर्न सक्छौँ, 25 दुना 50, 25 तिया 75, 25 चौको 100, 125, 150 भन्न सक्छौँ। तर पनि 6 पन्जे 30को 0 हात लाग्यो 3, 6 दुना 12 13 14 15 150 आइहाल्यो। होइन ओ सरी 150 हामीले यसरी लाउन सक्छौँ है, तर यो गर्ने होइन नि। 150 अप्सनमा 150 यो ड्याङ ड्याङ यसरी लगाइदियो भने चाहिँ फेरि हाम्रो एन्सर रङ हुन्छ नि। सुरुमा हामीले के निकाल्यौँ, 360को 20% भनेको 72 रहेछ, अनि 600को 25% भनेको 150 रहेछ र सँग बराबर हुन्छ, को बराबर हुन्छ भने हामीले के गर्ने अब 150 माइनस 72 गरौँ न, कति हुन्छ 78 हुन्छ। ल यो 78 अप्सन यो राइट, अप्सन सी राइट, बुझ्नुभयो नि 78। र यसलाई मैले अर्को क्वेसनले गरौँ भने पनि एक्स समाएर गर्दा नि हुन्छ। एक्स समाएर गर्दाखेरि अलिकति कुनै कुनै साथीलाई अलिक झ्याउ लाग्ने हुँदाखेरि मैले यो क्वेसन एक्सबाट गर्दाखेरि पनि गर्न सकिन्छ, नसकिँदैन। यसलाई मैले ल गरिदिएँ, यहाँनिर नझुक्किनु होला। त यो क्लियर भयो होला। पहिले म पहिला यो क्लियर गर्न चाहन्छु, किनभने यो नै गर्नु होला। 3600 360को 20% भागा 100 गर्दाखेरि 72 आयो भने यसको 600को 25% गर्दाखेरि 150 आयो। यो दुइटाको फरक भनेको यति आयो भन्दाखेरि हामी यसरी पनि गर्न सक्छौँ कि कति छ, अर्को तरिका है यो 360 कति छ इन्टु 20 नि, 20 बुझिरहेछ नि, भागा 100मा पनि गर्ने। अनि के गर्ने, फरक के हो, यहाँनिर प्लस एक्स गर्ने अनि फेरि बराबर के गर्ने, पछाडि कति छ 600 इन्टु 25 भागा 100 गर्ने।
ल यो क्वेसन पनि मजाले गर्न सकिन्छ, यो क्वेसन गर्न नसकिने भन्ने छैन, तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ। मैले गरिदिउँ भने पनि केही छैन। यो 2 0 2 0 कट्यो, 36 दुना 72। ल मैले गरिदिएँ नि। ल यो 2 0 यो 1 0 1 0 कट्यो, 36 दुना 72, 72 प्लस एक्स छँदैछ बराबर यो 100 छ, यो 600, यो 2 0 कट, अनि 25 छक्का कति हुन्छ, 25 चौको 100 हुन्छ भनेपछि अरू 2 गर्दा कति हुन्छ, 150 हुन्छ। अब के गर्ने, एक्सलाई यहाँनिर लेखिराख्ने अनि बराबर छँदैछ 150 प्लस छँदैछ, यो 72 यता माइनसमा गयो हो, यो प्लसमा 72 उता माइनसमा गयो, एक्स बराबर कति आयो, ल हेर्नुहोस् 78 आयो एन्सर। यसरी गर्दा नि त्यही हो, यसरी गर्दा नि त्यही हो, तपाईँलाई जुन सजिलो लाग्छ त्यही अनुसार गर्नुहोला। र इक्जाममा दुइटै गर्दाखेरि कन्फ्युज हुने भएकाले मैले प्रायः जस्तो एकै किसिमले गइरहेको छु र योभन्दा तपाईँ अरू अरू किसिमले पनि गर्न सक्नुहुन्छ। र तर नि विशेष गरी एउटा कन्सेप्ट क्लियर भएपछि जसरी पनि गर्न सकिने हुँदा भए तापनि तपाईँहरूले एउटालाई विशेष ध्यान दिनुहोला भन्न चाहन्छु। र त्यसै गरी मैले क्वेसन नम्बर नेक्स्टमा गइरहेको छु म। नेक्स्ट क्वेसन अब यो अलिकति यो पनि विगतमा वाणिज्य ब्याङ्क अथवा नेपाल राष्ट्र ब्याङ्क, कृषि विकासहरू ब्याङ्कमा सोधेको क्वेसन हो यो। कुनै आयातको प्रत्येक भुजा 40% छ होइन, अनि 40% कम गर्दा त्यसको क्षेत्रफलमा कति प्रतिशत कमी हुन्छ? कुनै पनि भुजाको 40, कुनै पनि आयतको प्रत्येक भुजा 40% कम गर्दा यसको क्षेत्रफलमा कति प्रतिशत कमी हुन्छ भनेको छ है। अब हामी यसलाई कसरी गर्छौँ भनेपछि यसलाई हामी मजाले पहिला बुझेर गरौँ है। ल हामीले योमा प्रतिशत कन्डिसनमा कसरी एक्स मान्छ, हामी ल 100 मानौँ, जम्मा भनेको 100 थियो, कुरा बुझ्नुभयो नि, 100। अलिकति प्यान तपाईँलाई नदेखेको भएपछि म ब्ल्याक पेन नै युज गरिदिन्छु। यो 100 छ नि, यो 100 छ र यसले के भन्यो, आयतको प्रत्येक भुजामा 40%ले कम हुन्छ अरे, बुझ्नुभयो नि, 40%ले कम हुन्छ अरे भनेपछि के हुने भयो, यसलाई 40% कम भनेपछि 100को 40 भनेको कति हो, 60 हो। फेरि प्रत्येक भुजाको भनेपछि फेरि 60को 40% कति हुन्छ, 60को 40% भनेको हामीले यसरी मुखले भन्न सक्दैनौँ। 60को 40 भनेको 6 चौको 24, 6 चौको 24, मैले डाइरेक्ट निकालेँ। ल यसरी निकाल्न पनि सकिन्छ यहाँनिर। 60को 40% भनेको 6 चौको 24, 40 छ, यो 0 0 मैले के गर्नु, 6 24 डाइरेक्ट रूपमा मैले गरेँ, तर पनि यहाँ गर्न सकिन्छ है। 6 चौको 24 भनेको यति। अब कति भयो र 100बाट यो 24मा घट्यो, 100को 40% 60 हो, 60को 40% भनेको 24 हो र 100 र 24को ग्यापिङ भनेको कति हो, 64% यसको ग्यापिङ। हेर्नु एन्सर आयो नि 64, क्लियर छ। फेरि म अर्को तरिका देखाउन सक्छु, तर मैले यसलाई बुझाउँछु पहिले, किनभने कुनै पनि आयतको प्रत्येक भुजा 40% कम गर्दा यसको क्षेत्रफलमा कति प्रतिशतले कमी हुन्छ भन्दा छ नि, 100को 40% 60 हो सुरुमा, अनि फेरि 60को पनि 40% भनेको डाइरेक्ट हामीले यसरी क्यालकुलेसन गरेर निकाल्नुपर्छ। 60को 40% भनेको 24 हुन्छ। र यो मैले सानो सानो हिसाब गर्न सिकाएन, किनभने यति जिरोमा तपाईँहरूलाई कन्सेप्ट क्लियर नै होला। र यदि तपाईँहरूलाई चाहिँ कन्सेप्ट क्लियर भएन भने कुनै पनि क्वेसनमा डाउट भयो भने कमेन्टमा मलाई यति नम्बरको क्वेसनमा मलाई डाउट भयो भन्नु होला, म तपाईँलाई पुनः पुनः त्यो भिडियो नयाँ भिडियोमा म जुन जुन भिडियोमा तपाईँलाई कन्सेप्ट क्लियर भएन म पुनः बनाउने छु। र म यसलाई नै मैले अब यो 100 र 24को ग्यापिङ 64% भनेर यो निकालेँ। यो नबुझ्नु भएको साथीहरूको लागि मैले अर्को किसिमले पनि गर्न सक्छु। यहाँनिर मैले गरेँ। ल के छ भने जम्मा भनेको 100 नै हो है, 100% हो। अनि 100को 40% भनेको कति हो? 60 नै हो, यो पनि ठिक छ। त्यसै गरी अब यो 60को कति? 40% भनेको कति हो? 6 चौको 24 भनेको कति हो? 6 चौको 24 भनेको 6 चौको 24 भनेपछि 24। अब के गर्ने अब हामीले भनेको, अब योमा भनेको हाम्रो 40% छ नि यहाँनिर, 100को 40% छ, 40% प्लस 24% गर्दा 64% यसरी नै आउँछ। ल 40% 24% यसरी आयो नि यहाँनिर। यो यसको 100%, यसको 100को 40% 60 हो, यसको 40% 24 हो भनेपछि 40% र 24% गर्दा कति भयो? 64% यसरी निस्क्यो। यो बुझेन भने नि यो बुझिन्छ मजाले, भिडियो हेर्ने फेरि र प्र्याक्टिस गर्ने, केही छैन गाह्रो। अनि अर्को क्वेसन, म त्यस्तै अर्को क्वेसन पनि लिएर आइरहेको छु। अर्को क्वेसन हेर्नु, एउटा आयतको लम्बाइ 20%ले बढाउँदा चौडाइलाई 30%ले घटाउँदा क्षेत्रफलमा के असर पर्छ भने यो क्वेसन अलिकति फरक छ। र माथि हेर्नु, कुनै पनि आयतको प्रत्येक भुजा भन्नाले 40 40 गऱ्यौँ हामीले, यहाँ पनि 40 यहाँ पनि 40 गऱ्यौँ, तर यहाँ चाहिँ हामीलाई दियो अलग अलग दियो, हामी त्यसरी नै गर्छौँ। ल हेर्नुहोस्, यो क्वेसनलाई मैले गरेँ, क्वेसन नम्बर 15 नम्बरको रहेको छ। ल हेर्नुहोस्, सुरुमा 100 नै मान्ने है, अनि 100मा सुरुमा 20%ले बढाउने, सुरुमा के गर्ने भनेको छ 20%ले बढाउँदा भनेपछि कति भयो? 120 भयो। फेरि के भन्यो? 30%ले घटाउने रे। फेरि 30%ले घटाउँदा कति हुन्छ? 12 तिया 36 हुन्छ। ल 12 तिया 36 हुन्छ भनेपछि 36 हुन्छ। ल 120मा 36 चाहिँ कति हुन्छ? 120मा 36 घटायो भनेपछि 6 4 10, 10 4 30, 84। ल 4 84 भनेको यहाँनिर 84 लेख्ने, यो 84 ठिक छ, बुझ्यो नि? 100को 20% बढाउँदाखेरि 120 भयो। चौडाइमा 30%ले घटाउँदा भनेपछि 120, चौडाइ भनेको 120मा 30% भनेको 36 आयो। 120को 30% भनेको 36 हो। यो मैले छोटकरीमा 12 तिया 36 मैले छोटकरीमा गरेको छु, तर पनि बुझिन्छ होला। अनि घटाउँदा भनेको छ हामीले यहाँनिर 120 जोड्यौँ, यहाँनिर बढाउँदा भन्दाखेरि यहाँनिर के भन्यो? बढ्दाखेरि प्लस गऱ्यौँ 120 गऱ्यौँ। यहाँनिर चौडाइलाई 30%ले घटाउँदा भन्दाखेरि हामीले के गऱ्यौँ? 120 माइनस 36 गरेर 64 निकाल्यौँ, यो 84 निकाल्यौँ। अब 180 यो र 84को ग्याप कतिको छ भन्दाखेरि 6 हो, 16 भनेपछि ल 16, यहाँनिर बुझ्नुभयो नि, 16%, 100 माइनस 84 गर्दा 16, 16%ले के हो? इन्क्रिज। यहाँ क्वेसनमा फेरि हेर्नु, 16% डिक्रिज एन्ड इन्क्रिज भनेछ, तर यहाँ के भयो? यहाँ भयो के भयो? डिक्रिज भयो, बुझ्नुभयो नि? भने 100मा 84 भयो नि, 100भन्दा माथि भएको भएपछि इन्क्रिज हुन्थ्यो, 16% इन्क्रिज हुन्थ्यो। यहाँ त 84मा आइसक्यो नि, डिक्रिज भयो नि, 16%ले डिक्रिज भयो। अप्सन राइट यो एन्सर, बुझ्नुभयो होला। त्यसै गरी अब 16 नम्बरको क्वेसन गरेको छु मैले। वर्गको भुजाको लम्बाइ 20% घटाउँदा क्षेत्रफलमा कति प्रतिशतले घट्छ? वर्गको भुजाको लम्बाइ 20% घटाउँदा क्षेत्रफलमा कति प्रतिशतले बढ्छ, कति प्रतिशत घट्छ भनेछ। अब त मैले यसलाई नबोलेर बिस्तारै एकदम गर्दा नै हुन्छ होला, तर मैले गरिदिन्छु ल। यो तपाईँलाई बानी पनि परिसक्यो होला। अब यति क्वेसन माथिका सेम सेम नै छन्, 100 छ जम्मा मान्नु पर्ने, हामीले 100 नै मान्ने हो। 100मा हामीले 20% के भनेको छ? घटाउँदा भनेको छ। बुझ्नु क्वेसनले राम्रोसँग पढ्ने, घटाउँदा भनेको छ। ल भनेपछि 20% घटाउँदा भनेपछि 80 भयो। फेरि भुजाको लम्बाइ 20 घटाउँदाखेरि क्षेत्रफलमा कति प्रतिशतले घट्छ भनेपछि यसका फेरि 80को 20% भनेपछि कति हुन्छ? 80को 20% 8 दुना 16 हुन्छ हो। 80को 20% भनेको 16 हुन्छ। 80मा 16 घटे कति हुन्छ? 64 हुन्छ। यो एकदम सिम्पल हिसाब छ, 64 भनेको 64 हैन। अब 100 र 64को ग्यापिङ भनेको कति हो? 36% हो। बुझ्यो कि बुझेन यो हिसाब? हेर्नु त फेरि 100 जम्मा भुजाको लम्बाइ भने जम्मा भुजा भनेको 100 हो, लम्बाइ 20% वृद्धि भयो, 20% घटाउँदा 80 र क्षेत्रफलमा फेरि 20% नै घटाउनु पर्ने, क्षेत्रफलमा पनि यसमा 20 20 घटाउनु पर्ने छ। अनि 80को 20% भनेको 16 रहेछ। 80को 20% निकाल्नु पर्ने छ है हामीले। 80 इन्टु 20 भागा 100 गर्ने। ल यसै मैले लामो नै गरिदिएँ, ठिक छ। यो 2 0 यो 0 कट्यो, 8 दुना 16। कुनै कुनै साथीलाई अप्ठ्यारो लाग्न सक्छ, कुनै साथीलाई अप्ठ्यारो लाग्न सक्छ कि यो कसरी आयो 16 भन्ने लाग्छ कि। 80को 20% 80 इन्टु 20 भागा 100 गर्ने, 2 0 काट्ने, 8 दुना 16 निकालेको मैले। अनि यहाँ अब घटाउँदा भन्नाले घटाउने नि, यता पनि घट्छ भनेपछि पछाडि पनि यहाँ बढ्छ भनेपछि फेरि बढ्ने थियो, जोड्ने थियो, घट्ने घट्यो। 80मा 16 घट्यो 64 र 100मा 64 घट्यो भनेपछि 36 भनेको हाम्रो राइट एन्सर कति भयो? 36%। बुझ्नुभयो नि? क्लियर। ल यसै नै हिसाब हो, यो सेम सेम कन्डिसन हिसाब नै छन्, लगातार यस्तै यस्तै हिसाब नै आइरहेका छन् र तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी म अहिले नयाँ मोडल क्वेसन ल्याउँछु फरक किसिमको। अब मैले अर्को क्वेसन ल्याएँ है, नयाँ मोडल क्वेसन ल्याएको छु। यो क्वेसन अलिकति इम्पोर्टेन्ट छ है, यो लास्ट इम्पोर्टेन्ट क्वेसन हो यो नि। रोहितले 6 चौका र 4 छक्काको मद्दतले 120 रन बनाएका हुन् भने उक्त खेलमा कति प्रतिशत रन रनिङद्वारा बनाएको हो भने, अहिले जस्तै अहिले भर्खर अहिले नेपाल विश्वकपमा छनौट भइरहेको छ, भइसकेको छ, हो यसरी नै अब यो रोहितले 6 चौका 4 छक्काको मद्दतले 120 रन बनाए। अब छक्का भनेको एकदम हावामा उडाएर होइन, त्यो बाउन्ड्रीभन्दा बाहिर छक्का अनि चौका भन्ने तपाईँहरू बुझ्नुहुन्छ होला। छक्का चौकाको मद्दतले 120 रन बनाए रोहितले भने, मद्दतले 120 रन बनाए भने खेलमा कति प्रतिशत रन उनले रनिङ गरे, उनले दौडिएर वरपर हुन्छ नि, दौडिएर कति प्रतिशत उनले ल्याए भन्ने छ। यो हामी गर्छौँ है। जम्मा 6 चौका हो, 6 चौका 6 इन्टु 4 गरेर 6 चौको 24, ठिक छ नि। 6 चौको 24, 24 रन 6 चौकाबाट आयो अनि 4 छक्का आयो, 6 चौको 24। उनले 6 चौका हाने 24 रन, 4 छक्का हाने 24, कति भयो? 24 24 जम्मा कति भयो? 48। बुझ्नुभयो नि? 48 रन। 48 रन त उनले छक्का र चौकाबाट हानेका रहेछन् भने जम्मा रन कति हो? 120 रन हो। जम्मा रन 120 रन हो भने 48 रन त उनले छक्का र चौकाबाट आइसक्यो भनेपछि अब कति रन बाँकी रह्यो भनेपछि 148 र 20 भनेपछि घटाउनु पर्यो। 20 20 क्यान्सल भनेपछि अब 28 बाँकी रह्यो। 28 भनेपछि 28मा गर्दाखेरि 72 है, 20 28 72 मिल्यो, ठिक छ नि। 120मा 48 घटाउने ल, 120मा यो 20 घट्यो 28 बच्यो, 28 भनेको 72, 72 है, 72 रन, 72 रन चाहिँ उनले के लिए यताउता दगुरेर ल्याए के, यस्तो यता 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 कुदेर हुन्छ नि रनिङ कुदेर उनले 72 रन कुदेर ल्याए। 48 भनेको छक्का र चौकाबाट उनले 48 रन ल्याए र रनिङबाट 72 रन ल्याए भने रनिङ बनाएका रहेछन् हुन् भने हामीले निकाल्नुपर्ने के हो? कति प्रतिशत भनेको क्वेसनलाई कति प्रतिशत, हामीलाई रन मात्रै भनेको पछि त हामीलाई 72 रन कुदेर बनाएका रहेछन् भनेर बुझेको थियौँ, तर बुझ्यौँ हामीले 72 रन कुदेर बनाए, तर हामीलाई निकाल्नुपर्ने के छ प्रतिशत। अब यसलाई हामीले प्रतिशतमा लैजानु पर्दाखेरि के गर्नुपर्छ भनेपछि 72 रन उनले कुदेर बनाएका थिए। यो होइन नि फेरि, यो त उनले छक्का चौकाबाट 72 रन उनले कुदेर बनाएका छन्। जम्मा कति बनाए? 120 बनाए। जम्मा 120 बनाए इन्टु 100 गरौँ। अब के छ हिसाब गर्न बाँकी, यो जिरो यो जिरो क्यान्सल, यो जिरो जिरो क्यान्सल भयो नि। 12 पन्जे 60, 12 एक्का 12, 12 छक्का 72, 6 दसान 60। उनले 60% रन यसरी बनाए भनेर हामी क्लियर भयो नि। यो क्वेसन हेर्नु एकदम क्लियर छ। मैले एकदम सिम्पल भाषामा एकदम बिस्तारै गइरहेको छु र क्लियर भएको होला भन्ने म आशा गर्दछु। त्यसै गरी अर्को क्वेसन, क्वेसन नम्बर 18 मा गइरहेको छु। शर्मिलाको कार्य समय दिन 20%, शर्मिलाको कार्य समय दिन 20% बढाएर ज्याला प्रतिदिन 10% बढाउँदा उनको दैनिक आय कति होला भन्ने क्वेसन आफ्नो पढ्नु होला र मैले सोल्युसन गरेँ। ल, शर्मिलाको जम्मा भनेको 100% नै मान्ने, हामीले 100 मान्ने, बुझ्नुभयो नि। शर्मिला जम्मा 100 हो, उनको 20%ले के भयो? वृद्धि भयो भनेपछि 20% वृद्धि हुँदाखेरि कति भयो? 120 भयो हो। 120 भयो। 120 भइसकेपछि फेरि अब के भनेछ र उनको ज्यालामा पनि उनको समय कार्य समय त बढ्यो, उनको ज्याला पनि बढ्ने भयो। ज्याला पनि कति? 10%ले। 120को 10% भनेको 12 हो। 12 भनेपछि कति हुन्छ? यो भने हामीले 20, यसको नि हामीले 20% निकाल्नु पर्ने हो नि त, 10% हो। ओके सरी, 10% भनेको 120को 10% भनेको 120 इन्टु 10 भागा 100, 2 0 2 0 कट्यो, 12। हेर यो 12 हेर्नुहोस्, 12, यो 12, 124, 120मा 12 जोड्यो भने कति हुन्छ? 132 भयो। यो 132 बुझ्नुभयो नि। र 100मा 32 हुँदाखेरि कति? 32%ले वृद्धि भयो। कुरो बुझ्नुभयो नि। 32%ले के भयो? वृद्धि भयो। 32%ले वृद्धि भयो। Option A right, option A right, option A right, option A right. ठिक भयो नि, बुझ्यो नि। सुरुमा पनि वृद्धि भयो 120, 120 फेरि वृद्धि भयो। हामी निकाल्यो यहाँनिर 120को 10% भनेको 12 हो। 120मा 12 जोडेर 132, 120मा 12,